शब्द नपाएको हुनाले, अर्को शब्द नपाएको हुनाले पुनर्स्थापना भन्ने शब्द अहिले प्रयोग गरौँ।
विषय बहसको विषय हुनाले
संसद पुनर्स्थापना नहुनुपर्ने 100मा एउटा पनि आधार कारण छैन, एउटा पनि कानुनी रूपमा एउटा पनि।
तर निर्वाचन गरेर फ्रेस म्यान्डेट ल्याउँदाखेरि देश
अब यो विघटनलाई सदर गर्नको लागि चाहिँ एउटा पनि कानुनी आधार छैन। विघटनलाई सदर गर्ने एउटा पनि कानुनी आधार छैन। पुनर्स्थापना गर्नको लागि चाहिँ संविधान र कानुनले पर्याप्त मात्रामा बोलेको छ र यही सर्वोच्च अदालतको पूर्व निर्णयको पाना पल्टाएर त्यसैलाई पढेर निर्णय गर्दा पनि यो पुनर्स्थापना हुने देखिन्छ।
अनि त्यो त केपीओलीले गरेको दुई पटकको विघटन र मुलुकमा शासकहरू भागेर यो संसदका कुनै पनि सदस्यले म प्रधानमन्त्री बन्छु, म मन्त्री हुन्छु भनेर भन्न नसक्ने अवस्थामा बनेको सरकारले निर्वाचनको मिति तोकेको हुनाले निर्वाचन जाँदा राम्रो हुन्छ भन्छन् फेरि बुझेका मान्छेहरूले।
त्यसैले हजुर होइन, तपाईँलाई भनौँ यो विषयमा चाहिँ मैले कतिपटक भनेको छु योभन्दा अगाडि पनि, निर्वाचनले समाधान दिँदैन। समाधानको उपाय चाहिँ पहिल्यै गर्नु पर्यो, पहिला रोडम्याप बन्नु पर्यो।
ए भनेपछि यो जेनजीले भने जस्तो संविधान संशोधन।